नबोले
चुराले रोप्नु पऱ्यो नि आधी आधी गरेर।
आँगनमा त्यतिले गर्दा कति ढाकी।
यो चाहिँ हाम्रो आँगनको जाइफुल ल्याएर रोप्नु लागेँ यो
हाम्रै करेसबारी हो,
गरेछ। अब उता त मैले बिहान म त अल्छी लागेर बिहानसम्म सुतिरहेको थिएँ, उखेर ल्याइहाल्नु भयो होइन।
करेसबारी भने
होइन त्यस्तै रोप्ने
यसरी हो।
होइन, आधी आधी गरेर रोपौँ न हौ।
सानो तलतिर थुप्रै छ,
मैले त यसो माथिसम्म रोप्ने भनेको आधी आधी गरेर
रोप्ने छ तलतिर छ।
यसरी पानी पहिला हिजो अस्ति नै रोपेको भए हुन्थ्यो। मैले सिलाम रोपेको त सिलामको बिरुवा सबै सरेको थियो माछा त।
12 14 गते 15 गते
हो नि 15 गते, आज 17 गते भइसक्यो।
असारको 15 गते गइसक्यो।
वैशाख चाहियो भने
असार जस्तै छ।
होस् न त, त्यस्तै अलि माटो हाल्नु पर्छ। होइन माथि रोपौँ न, माथि
माथि
खोइ जम्मा जम्मा यति रहेछ। त्यसपछि मान्छेले चलाउँदा चढ्दैन के हल्लिएर
कोदाली जाइफुल भएर राम्रो फुल हो यो।
बाटोतिर नजाओस् है, बाटोतिर मान्छेले तानेर
भोलिपर्सि यता आएपछि काटेर
अलि अलि माथि नै गरे पनि हुन्छ। एक बोट अब यहाँनिर एक बोट रोप्ने, बाख्राले खाएर सिधै।
एक दिन पानी परेन सपोर्ट सरिहाल्छ, घाम लागेन भने।
हो त्यसरी यता बाटोतिर आओस् के, बाटोतिर मान्छेले तानेर मर्छ भने।
सरी
अनि उता बाटो छ, हिँड्नु परेन मान्छे, तान्छ अनि हल्लिएर सर्दैन के।
तल देखेको थिएँ मैले। बाटो चाहिँ लर्किरहेछ। यो पनि यतै घुमाएर रोप्नु पर्थेछ है। घुमाउ क्या यता यता उठ्दैन, बारीतिर लर्केछ।
पर्दैन, त्यो भोलि उठिहाल्छ नि।
उठ्दैन त्यो, यस्तै हो।
त्यही गर्नु।
ल यहाँनिर एक बोट अझ पनि ठ्याङ ठ्याङ मेसिन चल्यो। बोट
यहाँ एक बोट, दुई बोट, तिन बोट। असिनाले छानै बनाउनु पर्ने भने
सेरोको पात हिजोको असिनाले यस्तो बनाएको छ।
गऱ्यो भने लोभ गरेर भन्छ होला, लोभ गरेको होइन, एउटा यो यस्तो बसिदिइहाल्यो भइहाल्यो भने पछि राम्रो पनि हुन्छ। मान्छेले देखे ए लोभ यो कहीँ नआएको भन्छ, तर यो यसो बारी राख्यो भने बाख्रालाई नै हुन्छ, फुल पनि हुन्छ, बाख्राले खाँदैन नि, बाख्राले बारेर पनि हुन्छ भनेर रोप्नु लगाएँ। पानी परेको बेला फुलहरू सर्छ भनेर मान्छेले हेर लोभ गरेर जङ्गलको फुल रोपाउँछ। के बारेर गऱ्यो भने बाख्रा खाएपछि केही नहुँदो रहेछ फेरि। यो त बोटा त मर्छ नि,
के चोरेको जरा झन्
जरा होइन बोटा।
भाटीको दाना फलिरहेको छ। भाटीको दाना है। हिजोको असिनाले छाना के छाना फुटाएर ठङ ठङ भए ठङ ठङ गइरहेछ उता।
बनायो।
जाडो भयो मलाई। त्यहाँ पनि के बनाएर छाना बनाइरहेछ रहेछ। डाँडा गाउँ हाम्रो गाउँ। कस्तो जाडो भयो मास।
मेरो पनि कति दिन भयो, 2-3 दिन भयो चार्ज गरेर नगरेर त्यति राखेर चार्ज भएन।
त्यत्रो रोप्ने एकै ठाउँमा।
फुल आएछ, फुल
फेरि त्यो बाँस ढल्केछ त यतै। यता बाँसरी फर्काउँछ, यता बाँसरी ठाउँ छ नि, यता बाँसरी गयो के पो हुँदैन।
बच्चा बस्छ। थाहा लाग्दैन फेरि।
रोपेर सक्यो, अब जाने। उता रोप्यो होइन, लाइन रोप्यो। यहाँ यो चाहिँ ठुलो बोटै झ्याम्टै रोप्यो हो।
रोप्यो साथीहरू जाइफल। ओ हट। हो, त्यो चाहिँ उतातिर फर्काएर रोप्नु हुन्छ सिम्बलतिर। हो, त्यता उता उता फर्किएपछि त ठाउँ छ नि त। हो, त्यसरी।
यत्रो यत्रो खाँदैन। केरा पनि पलाउँछ बाख्रा।
त्यो काँडा उखालेर फालेको हुन्छ है। ऊ ल जीवन ऊ त्यहीँ। गयो चाहिँ रोपेर सर्छ कि सर्दैन, सर्न पर्ने हो। मैले चैतमा दिएको, सर्छ यो त। हिजोको असिनाले यसरी पात झरेर आमामामामामा ढल्यो हाम्रोमा चाहिँ हिजो होइन रहेछ। मार मोर पाएर यसरी केरा ढलेर खत्तम भइहाल्यो। त्यहाँ सार्ने कहाँ सार्ने हो हेरौँ। असिनाले भारीपट्टि आइसके उनीहरू त्यो काट्ने भनेर माटोको गएर यहाँ अझै भत्केछ पनि होइन, त्यो पानीले गर्दाखेरि ऊ यसरी माटो यसरी थुप्रो, कोदो पनि पुर्यो। केरा रोप्ने रे। म चाहिँ त्यहाँ जान अल्छी लाग्यो, यहीँबाट खिच्दैछु है भिडियो। ओसिनाले सेवारी भयो, सेवारी। हाम्रो थुरुङ भाषामा सेवारी भन्छ झाँक्रीको पगैलाई। त्यस्तो गिल्लोमा रोप्ने, त्यस्तो गिल्लोमा हुन्छ त?
भयो हुन्छ, नभए
हट्ट त हुँदैन, त्यसमा त केरा फलेको थिएन।
केरा फलेको त यो हो। उखलेर
केरा गएछ हाम्रो त हिजो सब।
घरि थियो, उ थियो के घरि नै थियो, लडेछ।
लड्या होइन, जरै उखेलेछ सबै।
जरै उखेल्यो। सार्नु पऱ्यो यसलाई अन्त भएन। राम्रो खालको केरा भए मात्रै, नभए यो के हो? त्यो यत्रो कालो खालको मुङ्ग्रे। तर यहाँ त यो माटोले चेन्ज हुँदो रहेछ। रासी राङबाट ल्याएको अलिक ससानो हुँदो रहेछ। अँ। बिरुवा नै हो।
बिरुवा हो नि, बोटै उखेलेछ।
सबै मुसाले तल तल खनेको थिएछ। ए मुसाले खान्छ ऊ कि ठुटा हो क्या हो,
मुसालाई खाऊ।
त्यही भएर ढल्यो त नि त्यो।
ल दुईटा हुन्छ एउटा
ल केराको बोट ए त्यो सबै मुसाले खाएर खोरे भएको छ, त्यही भएर ढलेर छ कि। त्यसको तल मुनिको त्यो उ जति सबै खाएछ, त्यही भएर ढलेर छ। खुब पटकर थुपारेको थियो नि पेटमा, त्यस्तो हुन्छ थाहा पायो। यसपालि खाइसक्यो होला। ल एक बोट रोप्यो। ऊ हे त त्यहाँ त पानी पानी चाहिँ मर्छ होला त्यो। पानी पानी चाहिँ के हुन्थ्यो होला खोइ, मलाई त हुन्छ जस्तो लागेन है। कस्तो गाई हो त्यहीँ मान्छे चरा पनि कराउने अलच्छी नै रहेछ क्या जाँड। ऊ हो टेरीको हो
ऊ यतातिर टुसाहरू छन् त्यहाँ रोप्नु।
हुन्छ भने त्यता त हुँदैन त। त्यही पाखामा रोप्ने भयो, पाखा केरा पाखामै रोप्नु पर्ला।
राम्रो खालको केरा हो नि।
त्यहाँतिर त फुकै रहेछ त माटो फेरि। उता त्यहाँ त बेसी ल्याप ल्याप भइरहेछ त, रातो माटो भएर ल्याप ल्याप भयो त्यहाँनिर चाहिँ।
केराको बोट त उखलेर टाउको तलतिर फेद त माथितिर बनाइदिए। असिनाले त रोक्ने ठाउँ छ।
रक्सीदाङबाट ल्याएर दाइले ल्यायो नि।
पोहोर ल्याएको त्यहाँ त्यो ठुलो खालको।
अँ कहाँ जाला? ए
हावाले ढाले होला बलो त अहिले। ल ल ल।
ऊ
युवाको गाँसले त्यो मुन हाले भाँच्यो त्यो खोजिसकेमा।
गाली गरे हुन्छ नि, अहिले भाँचे भए कम गाली गर्थ्यो। किन असिनलाई गाली नगरे? असिनलाई यसमा गाली गरे हुन्छ त। अरूले भाँचे भए त कति गाली गर्थ्यो।
म त बिर्सेर काटिहालेँ।
बारीमा अब घाँस उम्रेर घाँस घारी हुन थालेछ, उखालेर फाल्ने भनेको सक्छ कि सक्दैन रहेछ। थुप्रै उम्रेछ, ऊ त्यहाँ माथि थियो, ऊ त्यसकै उम्रेको। उता फाल्नु पर्छ, उता उता भित्तामा हो, त्यहाँतिर मेला गरी उम्रेछ, थुप्रै उम्रेछ ऊ त्यतातिर पनि। हिजोको यहाँ लेखेर राखेको छ। यहाँको जाइको फुल उता लगेर रोपेको। यहाँ म चाहिँ सुतिरहेको थिएँ अल्छी लागेर। हस्बेन्डजीले उखेलिसक्नु भएछ। उखेलेको चाहिँ भिडियो बनाउनु पाइनँ। ठाउँ चाहिँ यही हो, यहीँको लगेर रोपेँ उता। अस्तितिरको भिडियोमा देखाएको थियो नि त, देखाएको थिएँ नि त मैले। त्यही जाइको फुल सारेको, उखेलेको चाहिँ भिडियो बनाउनु पाइनँ, रोपेको चाहिँ बनाएको छु। हाम्रो चाहिँ यो लोकल कागती है त, यसपाला नै फलेको। प्रायः झार्नुसम्म झार्यो, के गर्ने काम छैन अब यस्तै। घरको चाहिँ छाना पनि असिनाले बिगारेछ, बनाइरहेछ बिहानैमा। तर फुस्दै धुस्दै आएर हात खुट्टा ले खुकुयाहरू चरा बाज्यो क्या हो। ए आठे आमामामा ल ल उतलैसम्म बराबर आम्मामामा कसो फोहोर भएको छ, जाडो भयो मलाई त। छु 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 यो आँपको पातहरू पनि छ फाल्नु पर्यो।
भए पनि नहुने, भए पनि
जाडो जाडो भयो वैशाखमा पनि, कहिले गर्मी हुने कहिले जाडो हुने यस्तै हो। छ्याङ्ग भयो क्या यहाँनिर, सबै बाटै छोपेको थियो। कहाँ पुगिरहेछ तलै साला खानेकुरो राख्दा चाहिँ मर्दैनस् अब। ल हेर बच्चाको रमाइलो। मेसिन कराइमा ठ्याङ ठ्याङ।
बलगर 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 है सेवन। ल आधी केरा पाक्यो, आधी केरा पाकेन होइन। यो केरा चाहिँ मैले गोठमा गबाएर राखेको थिएँ। हाम्रो चाहिँ औषधि हाल्दैन, त्यत्तिकै पकाउँछौँ। तर बिरालोले सब खाएर भस्कुट पार्छ, त्यही भएर मैले भित्र लिएर राखेँ। यहाँ पनि छ हिजो हावाले हुरीले ढालेर केरा नसिक्दै।
टाढाबाट देख्यो सबै देख्छ। त्यो जान्दैन। टाढाबाट देख्यो।
हिजोको असिना पानीले हावाले है हाम्रो केरा ढलेर लिएर राखेको थिएँ यहाँ। पानीले भिजेर अस्ति सुकाएर राखेको फेरि खत्तम भयो भने नसुकाउने है। आज त जङ्गल पनि हिजो कालो निलोले छोपिरहेको थियो होइन, आज त ऊ हेर्दा पनि रमाइलो हेरौँ हेरौँ जस्तो भएको छ। घाम लागेछ, उक्रेछ। हिजो त पुरै असिना पानीले ठटायो, धुलो पनि झार्यो, मकै पनि हाम्रो त थुलुङ भएको छ र सेवारो भएको छ। सेवारो होइन, सेवारी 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 भनेको चाहिँ झाँक्रीको फेटा भार्ने ठाउँमा लाउने कुरालाई सेवारी भन्छ हाम्रो चाहिँ। पगडीलाई सेवारी भन्छ। फुल किचेर असिनाले के कति बच्चाले चाहिँ त्यो स्याहार गरेर राखेको थियो। असिनाले यस्तो बनाएको छ। सागको होडी बिजोग भएको छ हिजो असिनाले, कस्तो राम्रो भइरहेको थियो। यी छैन, काम छैन, काम छैन।